हेलो साथीहरू, यो म तल भिडियो देखाइरहेको छु। जो यो भिडियो तपाईको मोबाइलमा आइसक्यो होला, फेसबुकतिर यताउता तपाईले हेरिसक्नुभयो होला। यो भिडियो चाहिँ अहिले सामाजिक सञ्जालमा धेरै भाइरल छ। साथीहरू, यो भनेको धेरै पुरानो भिडियो होइन है। यो असार 5 गते बिहिबार राति 11 बजे घटेको घटना हो साथीहरू। यो बस खोलाले बगाइरहेको छ, चलिरहेको यात्रु बस खोलाले बगाइरहेको छ साथीहरू। थाहा छ तपाईहरुलाई यसमा के झल्किरहेको थाहा छ तपाईहरुलाई? यसमा सरकारको चरम लापरवाही झल्किरहेको छ। हेर्नुस्, यसरी चाहिँ सरकारले अहिलेको यो नेपाल सरकारले, यस नेपाल सरकारको लापरवाही नि कुरै छोडिदिनुहोस् कि के भन्ने, कि कुनै शब्द छैन कि कुन शब्दले यिनीहरूलाई गाली गर्ने हो कि कुन शब्दले यिनीहरूलाई सम्झाउने हो कि कुनै सीमा छैन कि। बजेट नछुटेको होइन साथीहरू, खुलाम खुला भन्छन् कि भाषणमा यिनीहरूले यो बुटोल नारायणघाटको बाटोमा यति पैसा, यसको बाटोमा यति पैसा, यसमा यति पैसा भनेर बजेट पनि छुट्याएका छन्, खाएका पनि छन्, तर बाटो पनि होइन। विगत 6-7 वर्ष भइसक्यो बुटोल नारायणघाटको बाटो बन्न लागेको, तर खै बनेको। सरकारले अहिलेसम्म पनि यस्तो महत्त्वपूर्ण बाटो पश्चिमेली क्षेत्रका मान्छेहरू यता काठमाडौँ आउँदा यता आवतजावत गर्दाखेरि महेन्द्र राजमार्गले छोएको त्यो बुटोल नारायणघाटको बाटो अहिलेसम्म पनि हरेक पश्चिमेली मान्छेहरूलाई यात्रु नगरी नआउनु पर्ने अवस्था छ। तर पनि यस्तो संवेदनशील बाटोलाई पनि सरकारले कति लापरवाही गरेको छ थाहा तपाईँहरूलाई। हेरी हेरी ठुलो ठुलो हेरेपछि आफूहरूले चाहिँ पाइलो सार्दाखेरि हेलिकप्टर चाहिन्छ यिनीहरूलाई, आफूहरूले पाइलो सार्दाखेरि यिनीहरूलाई चाहिँ हेलिकप्टर चाहिन्छ, ठुल्ठुला डिलक्स गाडीहरू चाहिन्छ, लग्जरी कारहरूमा आफूहरू चाहिँ हिँड्छन्। जनतालाई दुःख दिएर जाम राखेर जहाँको त यताको यतै यताको यतै राखेर आफूहरू बिचबाट निस्केर त्यहाँ आफूहरूले चाहिँ यात्रा गर्छन्। त्यति बेला चाहिँ यिनीहरूलाई केही मतलब लाग्दैन, बाटो ठिकै देख्छन्, राम्रै देख्छन्, खुल्ला देख्छन्, ठिकै देख्छन् र यिनीहरूलाई चाहिँ केही चाहिँ लाग्दैन। तर जनताले भोगेको शास्ति, जनताले भोगेको हत्या हेर्नुहोस् न। हुन त यो भिडियोमा केही व्यक्तिहरू यस्ता पनि छन् होला, मासु भातमा भोट हाल्ने मान्छे पनि छन् होला, तर पनि साथीहरू जे भए पनि जनता त जनतै हो नि त, होइन? जनता त जनतै हो नि त, यिनको संरक्षण गर्ने नेताहरूको कर्तव्य हो नि त, होइन? किन यस्तो भएको छ भने अहिलेसम्म पनि बुटोल नारायणघाटको बाटो तपाईँहरूको 6-7 वर्ष भइसक्यो, ठेकदार खाएर भाग्यो भन्ने खालको कुरा आएको छ समाचारमा। र समाचारमा जे जस्तो आए पनि देशले त आफ्नो जिम्मेवारी वहन त गर्नु पर्यो, नेताहरूले आफ्नो जिम्मेवारी वहन त गर्नु पर्यो नि त। यति संवेदनशील बाटो बुटोल नारायणघाटको पश्चिमालीतिरको मान्छे आउँदाखेरि हिँड्नै पर्ने, यात्रा गर्नै पर्ने महेन्द्र राजमार्गको त्यो बिच बाटो, त्यो मुटु, त्यो छातीमा चाहिँ यस्तो बाटो अवरुद्ध गरेर पनि अहिलेसम्म तपाईँको भन्नुपर्दाखेरि 15 देखि 18 घन्टासम्म हर एक यात्रुले शास्ति भोग्नु परेको छ, जाममा परेर शास्ति भोग्नु पर्छ। कहिलेकाहीँ त पुलै बगाएर लैजान्छ र यताको मान्छे यतै, यताको मान्छे यतै अडिएर जाममा परेको छ साथीहरू। र पनि होइन नेताहरूले शून्य छ, कहिले बन्ने हो यो बाटो, कहिलेसम्म रेडी हुने हो, यो कुनै नयाँ घटना त होइन नि। तपाईँलाई थाहा छ गत साउन 2081 साउनमा पनि तपाईँको दुईटा बस लेदोसँगको पहिराले त्रिशुलीमा बगाएर लापत्ता भएको छ। अहिलेसम्म पनि तपाईँको फेला परेको छैन त्यो बस। साँच्चै भन्नुपर्दाखेरि साथीहरू, त्यति बेला यिनीहरू नेताहरूले त उहाँ सत्तामा प्रतिनिधि सभा बैठकमा सत्ता फेर्दै थिए, राज्य फेर्दै थिए। तपाईँहरूलाई यो कुरा थाहा छ कि छैन? त्यति बेलाका पूर्व प्रधानमन्त्री प्रचण्डले सत्ता छोडेर केपी शर्मा ओली प्रधानमन्त्री बनिसकेका थिए। अब 11 महिना भयो केपी शर्मा ओली पनि प्रधानमन्त्री भएको उनीलाई अब 1 वर्ष उनलाई साउन 12 गते हुन्छ। र पनि यो बाटोले चाहिँ कहिले पनि फेरेन, सत्ता मात्र फेरे नेताहरूले। अब नेताहरूको बारेमा बोलाउँ भने त फेरि यहाँ गाह्रो पो छ। अहिले बोल्न नपाउने प्रविधि ल्याइसके यिनीहरूले, तर चाहिँ यिनीहरूले काज खोस्टामा बोल्न पाउने प्रविधि हो भनेर जनाएका छन्। र पनि साथीहरू, यी कुराहरू हामी जस्तो सर्वसाधारण मान्छे बोल्ने भनेको यस्ता यस्तै घटनाहरू देखेर हो। हेर्नुहोस्, यो बाटोको चरम लापरवाही सरकारको देखेको छ। यो सरकारले को लापरवाहीले, सरकारले ध्यान नदिएर यस्तो भएको छ। किनभने सबैलाई थाहा छ, यात्रु गर्ने यात्रुहरूलाई पनि थाहा छ यो बाटो खराब छ भन्ने कुरो, जनतालाई पनि थाहा छ र यहाँ यस्तो घटना हुन्छ भन्ने पनि थाहा छ र अहिले कतिजना यात्रुहरूको ज्यान जाने हो भन्ने कुरा पनि थाहा छ। र पनि नजरअन्दाज गरेको यो सरकार धन्य छ तँलाई, के भन्नु सरकारलाई। जनता घुटी मरेको चाहिँ यो सरकारले ठुलो ठुलो कुर्सीमा बसेर हेरेर आफ्नो पार्लियामेन्ट चलाइरहेको छ, आफ्नो राज्य चलाइरहेको छ। धिक्कार छ, कुनै नयाँ होइन, अझ यस्तै हुनेछ। यो पहिलो बस हो, बर्खा भर्खर सुरु भएको छ। आज असार 6 गते हो। यो मैले भिडियो बनाउँदाखेरि असार 6 गते चलेको छ। असार बाँकी छ, साउन बाँकी छ, भदौ बाँकी छ, असोजसम्म झरी लाग्छ, बाढी पहिरो जान्छ। अझै 3-4 महिनामा कति मान्छेको जनजीवन जोखिममा पर्छ र कतिजनाको ज्यान जान्छ भन्ने कुरो अब कुरै छोडिदिनुहोस्। खुद म स्वयं पनि साउन 15तिर त्यो बाटो हिँड्नुपर्ने अवस्था छ। साथीहरू, कसरी हिँड्ने सपना देखिरहेको छु मैले पनि। एउटा बाटो हिँड्नलाई यत्रो टेन्सन दिने यो सरकार के सरकार भन्नु, के राज्य भन्नु, के मेरो देश भनेर गर्व गर्नु के होइन। त्यसलाई साथीहरू दुःख छ, दुःख लाग्छ, घिन लाग्छ। कहिले बनाउने हो, कति छ, 2 घन्टाको बाटो छ। सही बाटो हुँदा 2 घन्टा लाग्छ, अहिले 15 घन्टा लाग्छ। बुटोलदेखि नारायणघाटसम्मको बिचको बाटोमा 2 घन्टाको बाटो बनाउनको लागि यिनीहरूलाई 10 वर्ष 20 वर्ष लाग्ने हो। कतिचोटि खाने हो, खाऊ न, तर बाटो बनाइदेऊ, जसरी भए पनि बाटो बनाइदेऊ के। जनताले कति दुःख भोग्ने हो, कति मान्छे यात्रु गर्ने, तिमीहरूको लापरवाहीले कतिले ज्यान गुमाउने हो, दुःख लाग्छ के साथीहरू। त्यही भएर नेताहरूको भर परेर हामीहरू चाहिँ आफ्नो सावधानी नअपनाउन छोड्न भएन। यदि अहिले यो बर्खाभरि आफूले यात्रा गर्दै हुनुहुन्छ भने सावधानी अपनाएर यात्रा गर्नुहोला। राति छु भन्दैमा मजाले ननिदाउनु होला र अन्यथा अथवा प्लेनमा अथवा पाल्पा हुँदै पोखरा हुँदै यताबाट पनि जान सक्नुहुन्छ। र बाटो त त्यहाँको पनि त्यस्तै हो, र पनि अहिले बुटोल नारायणघाटको बिचमा अलिक बढी नै मात्रामा यस्तो अवस्था देखिएको छ। खोला नालाले कसैलाई चिन्दैन होइन, बौलाएको हुन्छ असार साउनमा खोला। र यसको नियन्त्रण गर्नको लागि बाटो सुधाउनु पर्यो, नाली छुट्टाएको हुन पर्यो र यसलाई नियन्त्रण गर्ने सक्न चाहिँ सक्छ सरकारले, तर गर्दैन। सरकारले यो गर्दै गर्दैन। यदि बाटो सही हुन्छ भने, बाढी पहिरोको पूर्व योजना हुन्छ भने, पूर्व तयारी हुन्छ भने यसबाट केही जनजीवनहरू जोगिने सम्भावना हुन्छ, तर त्यो गरेकै छैनन्। एउटा कालो पत्रै बिछाउनमा 6-7 वर्ष लाग्यो। अब बाढी पहिरोको नियन्त्रणको त कुरै छोडिदिउँ, अब बाढी पहिरोको जनजोखिम चलिरहेको छ। पार्लियामेन्ट प्रतिनिधि सभाको बैठकमा नेताहरूले कुर्सी अडाएर ठक्क बसिरहेका छन्, छोड्नेवाला चाहिँ छैनन्। एक प्रतिपक्षको एकजनाले अब हामीले यो सरकार ढल्नै पर्छ, यो फल्नाले राजीनामा दिनै पर्छ, यता त्यता भनेर आक्रोश गरे, उनीहरू हामीले छोड्दै छोड्दामा हामीले तिनीहरूले भनेर हुन्छ हाम्रो सरकार चलिरहेको छ भनेर एकदम ठेलाफेल छ। तर पनि जनताले चाहिँ दुःख भोगिरहेका छन्। यसलाई कसरी सहजीकरण गर्ने भन्ने कुरो जानकारी उनीहरूलाई अलिकति पनि हेक्का छैन। आफ्नो भत्ता पकाएको छन्, आन्दोलन गरेका छन्। कसैले कसैले चाहिँ अब कुर्सी नै नछोडेर भ्रष्टाचारको मैले भ्रष्टाचार गरेकै होइन भनेर दाबी गरेर बसेका छन्। कसैले तैँले भ्रष्टाचार गरेकै होस् त भनेर दाबी गरेका छन्। अब सरकार जनता चाहिँ हेर्नुहोस् खोलामा डुबेर जानी जानी मृत्यु आफ्नो अगाडि मृत्यु आएको छ। बसको छतमा आफूभित्र बस ढल्न लागेको, यता अघि यता खोलोको बैंस आहा होइन, मन्दिरको छ खोलो, आफ्नो अगाडि मृत्यु देखेर जनताले यात्रा गरिरहेका छन्। साथीहरू, यस्तो छ हामी नेपालीहरूको जनजीवन। विदेशीहरूसँग तुलना गर्दाखेरि मन पिरो हुन्छ। हाम्रो देश भनेको सम्भावनै सम्भावना बोकेको देश आज गलत मान्छेको हातमा पर्दाखेरि यस्तो भएको छ। यस्तै छ साथीहरू, के गर्नु, विदेशमा बसेर देश सम्झेर यस्तै यस्तै भिडियो बनाउने गर्छु। साथीहरूलाई यो घटना, यो दृश्य र नेपाल सरकारको बारेमा के भन्नु छ, आफ्नो महत्त्वपूर्ण विचार कमेन्टमा लेख्नुहोला र आगामी दिनहरूमा पनि कस्तो खालको भिडियो बनाउने भनेर मलाई सल्लाह सुझाव दिनुहोला। म अर्को भिडियोमा पक्का पनि उपस्थित हुनेछु। तबसम्मको लागि साथीहरूलाई बिदा हुन चाहन्छु। जय नेपाल।